हिजो पनि गल्ती गऱ्यौँ, आज पनि गल्ती गरिरहेका छौँ, तर अबको पुस्तालाई चाहिँ त्यो गल्तीबाट, त्यो अप्ठ्यारोपनबाट बाहिर निकाल्नको निमित्त त्यो दुःख अबको पुस्ताले नभोगोस् भनेर हामी यी तीन नेतृत्व, तीन मात्र नभनौँ कि पाँच छवटा नेतृत्व छन्, यिनीहरूलाई यो सत्ताबाट मात्रै होइन यो देशबाटै निकाल्ने प्रपञ्च हामी त्यो एउटा तयारीको साथमा हिँडेका छौँ।
सरकारको अराजकताले गर्दा सरकार जुन हाम्रो देशमा विधि विधान संविधान छ त्यसको विपरीत गएर काम गर्दाखेरि देश आज यो दुर्घटनाको बाटोमा जाँदैछ। भोलि गएर यो देशमा द्वन्द्व हुने सम्भावना आउँछ।
तानाशाहको परिचय पाएका, हिटलर भन्दा पनि बढी तानाशाहको रूपमा परिचित भएका अहिलेका केपी ओली, जसले के भन्छन्, म बालेनलाई हटाउनुको निमित्त, बालेनलाई लखट्नुको निमित्त मैले युवाको जत्था तयार गरेको छु भन्छन्। त्यस्ता व्यक्ति जसले कसैले एमालेको विरुद्ध बोल्यो भने जा युवा सङ्घ जाइलाग भन्छन्, त्यस्ता व्यक्तिले यो देशको सरकारको नेतृत्व गरिरहेको छ। अनि यो देशमा कस्तो अवस्थाको सिर्जना होला?
मन्त्री परिषदबाट गलत तपाईको निर्णयहरू गरेर विभिन्न राम्रो राम्रो मान्छेहरूलाई जो यो देश र जनताको पक्षमा काम गरिरहेको छ उनीहरूलाई यो देशबाट लखेट्ने, काम गर्न नदिने, कर्मचारी नपठाइदिने, काम गरिरहेको मान्छेलाई तपाईको बर्खास्त गरिदिने र दुई तिहाई सत्ताको तपाईको आफ्नो पावरको दम्ब देखाएर यो देशलाई आज दुर्घटनातिर धकेल्दैछ।
बालेनले त टुकुचामा गाड्ने कुरा गर्नुभयो हेर्नु त।
ए टुकुचामा होइन, म त यो चर्पीको सेफ्टी ट्याङ्कीमा गाड्नुहोस् भनेको छु मैले त पटक पटक। टुकुचालाई दुर्गन्धित नबनाउनुहोस्। टुकुचाको
अब आज 2 दिन 3 दिन बित्न लागिसक्यो, अब त 3 दिन मात्रै बाँकी छ, फेरि 7 दिन एक हप्ताको अल्टिमेटम दिनुभएको छ।
त्यो 7 दिन पनि यस्तो हो, एक हप्ताको अल्टिमेटममा 4-5 दिनमा पनि डुब्न सक्छन् र यो त्यसलाई टुकुचामै नगाडे त पनि अहिले गाडेभन्दा बढी निसासिरहेका छन् नि त।
सोमजी हजुरलाई स्वागत छ।
धन्यवाद।
अब तपाईँहरू चरणबद्ध तरिकाले हिजो पनि कुलमान घिसिङ हटिसकेपछि प्राधिकरणमै गएर भिड्नुभयो प्रहरीसँग, नाकमा पनि अलिअलि चोट लागेको रहेछ। अनि आज पनि अब राति यो मध्यराति पनि तपाईँहरू राँके जुलुससहित कलङ्की चोक घेराउ गर्नुभयो, कलङ्की चोकमा भिड्नुभयो प्रहरीसँग। यो भिडाइ के का लागि अलिकति बताइदिनुहोस् त।
यो भिडाइ देश बचाउनुको निमित्त, देशमा जसले राम्रो काम गरिरहेको छ त्यो मान्छेलाई कसैले हटाउनु खोज्छ भने यो भिडाइले थाहा पाओस् कि जनताहरू कति आक्रोशित भएको छन् र त्यो भिड, त्यो आक्रोश, त्यो रिस आज पो विद्युत प्राधिकरणको अगाडि पोखियो होला, माइतीघरको अगाडि पोखियो होला, कलङ्की चोकमा पोखियो होला। भोलि त्यही रिस, त्यही आक्रोश, त्यही भिड बालुवाटारको गेट फोरेर गयो भने केसम्म गर्न सक्दा रहेछन् जनताले भन्ने ट्रेलर देखाएको हो भन्छ नि। ट्रेलर हो यो, फिल्म त आउन बाँकी नै छ। ट्रेलर नै यस्तो गजब भयो भने मान्नुहोस् फिल्म कत्रो खतरनाक होला। यसो
अनि तपाईँहरू चरणबद्ध तरिकाले यसरी पुरै साँच्चीकै युवाहरू अब परिवर्तनको पक्षमा साँच्चीकै आक्रोशित रूपमै राख्नु भएको हो तपाईँहरू?
अनि चुपचाप लागेर बस्ने यस्तो देशको अवस्था छ त?
अलिक आक्रामक देखिनुभयो नि त।
चुपचाप लागेर बस्ने, शान्तपूर्वक बस्ने, आनन्दले बस्ने जस्तो अवस्था छ त अहिले देशको? आज देश हेर्नुहोस् त कस्तो ठाउँबाट कस्तो ठाउँमा गुज्रिरहेको छ। आज नागरिकहरू देशमा बस्न सक्ने अवस्था छैन। नागरिकहरू यो देशमा केही गर्न सक्ने नागरिक पनि राम्रा मान्छेलाई हटाइरहेको जुन एउटा दृष्टान्त सुनिरहेका छन्, समाचार सुनिरहन्छन्। भोलि बिहान ती नागरिकहरू यो देशमा बस्न रहर मान्छ त तिनीहरूको मनले? मान्दै मान्दैन नि। केही गर्न खोज्यो भने हटाउँछ सरकारले, विभिन्न विभिन्न कुरामा अब्जेक्सन ल्याइरहन्छ। अनि यो देशमा नागरिक बस्ने वातावरण कसरी सिर्जना हुन्छ? अनि आज तपाईँका हाम्रा दाजुभाइ, दिदीबहिनी, बुवा आमा सब विदेश जाने, यो देश कसले बनाउने, कसले नेतृत्व गर्ने त? यिनै केपी, यिनै शेरबहादुर, यिनै प्रचण्डको हातमा हामीले देशलाई नेतृत्व दिएर हिजो पनि गल्ती गऱ्यौँ, आज पनि गल्ती गरिरहेका छौँ। तर अबको पुस्तालाई चाहिँ त्यो गल्तीबाट, त्यो अप्ठ्यारोपनबाट बाहिर निकाल्नको निमित्त त्यो दुःख अबको पुस्ताले नभोगोस् भनेर हामी यी तीन नेतृत्व, तीन मात्र नभनौँ कि पाँच छवटा नेतृत्व छन्, यिनीहरूलाई यो सत्ताबाट मात्रै होइन यो देशबाटै निकाल्ने प्रपञ्च हामी त्यो एउटा तयारीको साथमा हिँडेका छौँ। हुनसक्ला देशबाट ननिक्लेलान्, तर सत्ताबाट निक्ले भने पनि अलि राम्रा मान्छे आइदियो भने कमसेकम पनि यो जतिको भाँडभैलो त हुँदैन नि। अझ विशेष गरी अहिलेको तानाशाहको परिचय पाएका, हिटलर भन्दा पनि बढी तानाशाहको रूपमा परिचित भएका अहिलेका केपी ओली, जसले के भन्छन्, म बालेनलाई हटाउनुको निमित्त, बालेनलाई लखट्नुको निमित्त मैले युवाको जत्था तयार गरेको छु भन्छन्। त्यस्ता व्यक्ति जसले कसैले एमालेको विरुद्ध बोल्यो भने जा युवा सङ्घ जाइलाग भन्छन्, त्यस्ता व्यक्तिले यो देशको सरकारको नेतृत्व गरिरहेको छ। अनि यो देशमा कस्तो अवस्थाको सिर्जना होला? हो, यसर्थ हामी यो ओलीको नेतृत्व, ओलीको तानाशाहलाई रोक्नको निमित्त जनता आक्रोशित भएका छन्। आज हरेक ठाउँमा जनता उर्लेका छन्। हेर ओली, आँखा खोलेर हेर, कान खोलेर सुन मजाले। अब त्यो आवाज, त्यो आक्रोश, त्यो युद्ध तिम्रै नजिकै आउनेवाला छ भनेर सन्देश दिनको निमित्त पनि हामी देशैभरिमा लागेका छौँ। र म नेपाली नागरिक सबैलाई पनि अनुरोध गर्न चाहन्छु, कृपया यतिखेर तपाईँहरू आनन्दले ढोकाको चुक्कु लगाएर बस्ने बेला होइन यो। तपाईँ जति हुनुहुन्छ दुईजना हुनुहुन्छ दुईजना उठ्नुहोस्, पाँचजना हुनुहुन्छ पाँचजना उठ्नुहोस्, 10जना हुनुहुन्छ 10जना उठ्नुहोस्, तर उठ्नुहोस् जरुर। यदि यो बेला उठ्नु भएन भने तपाईँ जिन्दगीमा कहिल्यै नउठ्ने गरी थलिनु हुनसक्छ, किनकि यतिखेर देशको नेतृत्व केपी ओलीले गरेका छन्। जस
अब जुन सम्झी पछिल्लो समय बालेनले स्ट्याटस लेखिसकेपछि, कुलमान हटिसकेपछि तपाईँहरू झन् बढी उत्तेजित हुनुभयो। कतै बालेनबाट परिचालित, तपाईँ कुलमान घिसिङबाट परिचालित युवा त होइन नि?
होइन, राम्रो काम गर्ने मान्छेबाट परिचालित हो। हामी बालेनबाट पनि परिचालित हो, कुलमान घिसिङबाट पनि परिचालित हो, रवि लामिछानेबाट परिचालित हो, गोपी हमालबाट परिचालित हो। राम्रो काम गर्ने जो जो मान्छे छन् नि उनीहरूबाट परिचालित हो।
अनि बालेनको स्ट्याटस अनि यस्तो अराजक स्ट्याटस आयो भन्छन्,
यो देशलाई केपी ओलीले चाहिँ मेरो विरुद्ध बोल्ने मान्छेलाई ठोक्दे भन्ने अराजक होइन। म चाहिँ महानगरका प्रहरीलाई कुट्नको निमित्त, बालेनलाई लखट्नको निमित्त, राजु पाण्डेलाई घिसार्नको निमित्त युवा जत्था बनाएको छु भन्ने कुरा त्यो अराजक होइन। हामी तिमीले यस्तो गर्न पाउँदैनौ, देश जोगाउनुपर्छ, देशको नेतृत्व गलत मान्छेको हातमा पुग्यो, तिमी जानुपर्छ, तिमी सत्तामा रहन आवश्यक छैन भनिरहँदा हामी अराजक भयौँ।
बालेनले त टुकुचामा गाड्ने कुरा गर्नुभयो।
ए टुकुचामा होइन, म त यो चर्पीको सेफ्टी ट्याङ्कीमा गाड्नुहोस् भनेको छु मैले त पटक पटक।
हेर्नु त,
टुकुचालाई दुर्गन्धित नबनाउनुहोस्, टुकुचाको
अब आज 2 दिन 3 दिन बित्न लागिसक्यो, अब त 3 दिन मात्रै बाँकी छ, फेरि 7 दिन एक हप्ताको अल्टिमेटम दिनुभएको छ।
त्यो 7 दिन पनि यस्तो हो, एक हप्ताको अल्टिमेटममा 4-5 दिनमा पनि डुब्न सक्छन्। र यो त्यसलाई टुकुचामै नगाडे तापनि अहिले गाडेभन्दा बढी निसासिरहेका छन् नि त। आज केपी ओलीको रातभरिको निद्रा हराम भइरहेको छ, बिचरा रातभरि सुत्न सकेका छैनन्। दीपक खड्का कतिखेर कसले मलाई गालामा पड्काउँछ भनेर निदाउन सकेका छैनन्। आर्जु राणाको त्यस्तै हालत छ। गाड्नु किन पर्यो? गाडेभन्दा बढी दर्दनाक अवस्था त जिउँदैमा मरिरहेका छन् नि त। यसर्थ मान्छेलाई मार्नुभन्दा पनि, मान्छेलाई सत्याउनुभन्दा पनि ऊ जिउँदै लास सराबर छ भने त्योभन्दा बढी सजाय के हुन सक्ला र ल भन्नुहोस्।
अब सम्झियो, अब जुन रूपमा बालेनले स्ट्याटस त जोसमा लेखिहाले, तर अब यो व्यवहारमा लागू नभयो भने त बालेनमाथि पनि प्रश्न उठ्ला नि त, हावा गफ गर्ने रहेछन् भनेर।
यो बालेनको मात्र आक्रोश होइन, यो सबै नागरिकको आक्रोशलाई उनी प्रतिनिधित्वमूलक ढङ्गले बोलेका हुन्, स्टाटस लेखेका हुन्।
तर त्यो सम्भव छ त?
हुन सक्ला भोलि बालेनले नगाड्लान्, तर नागरिकले गाड्छन् नि त। यो देशमा त बालेन मात्र छैन नि, बालेन मात्रै सरकारसँग रुष्ट भएको हो र तपाईँ हामी सबै नागरिक रुष्ट भएको छौँ क्या। बालेनले टुकुचामा गाड्छु भनेका छन्, हामी त टुकुचालाई अपवित्र बनाउन चाहँदैनौँ। टुकुचाको पानी पवित्र पानी हो, शुद्ध जल हो। त्यो शुद्ध जलमा, त्यो पवित्र पानीमा यस्ता दुष्ट फटा अपराधीलाई गाडेर त्यो जललाई अपवित्र बनाउन चाहँदैनौँ। हामी त पाएको खण्डमा र सकेको खण्डमा हामी प्रयास चाहिँ यो चर्पीको सेफ्टी ट्याङ्कीभित्र लगेर गाड्ने प्रयासमा छौँ। हेरौँ सफल हुन्छौँ भन्ने विश्वास छ जबसम्म यो देशले, यो सरकारले आफ्नो अराजकतालाई अन्त्य गर्दैन, जबसम्म आफ्नो निरङ्कुशताको बाटोलाई रोक्दैन, यसले अधिनायकवादको अन्त गर्दैन, जबसम्म यो केपी ओली जस्ता पात्रको नेतृत्वमा सरकार बनिरहन्छ तबसम्म हाम्रो आन्दोलन निरन्तर जारी रहन्छ।
अब कहिलेसम्म आन्दोलन अन्तिममा? हस्, thank you so much.
धन्यवाद तपाईँलाई।
मात्रै फेरि राँके जुलुस पनि गर्नुभएको छ। शिव सर, स्वागत छ हजुरलाई।
नमस्कार, धन्यवाद।
अब आज राँके जुलुस गर्नुभयो होइन, राँका लिएर यो कलङ्की चोकमा अहिले भर्खरै प्रदर्शन गर्नुभयो, यो किन गरिराख्नु भएको छ? यति साह्रो जताततै आन्दोलन आन्दोलन सर्काइराख्नु भएको छ, किन गरिराख्नु भएको छ?
होइन, हाम्रो अहिले कुलमान घिसिङको पक्षमा जुन सरकारले असंवैधानिक निर्णय गरेर संविधान विपरीत काम गरेर जुन कुलमान घिसिङलाई बर्खास्त गरेको छ र एकजना अर्कै मान्छेलाई जुन विद्युत प्राधिकरणमा गैर संवैधानिक तरिकाले मन्त्री परिषदको निर्णय गरेर संविधान विपरीत तरिकाले मन्त्री परिषदको निर्णय गरेर जुन संविधानको भावना र मर्म विपरीत निर्णय गरेर जुन नियुक्ति गरेको छ त्यसको विरुद्धमा अहिले देशभर आन्दोलन भइरहेको छ र हामी पनि यहाँ काठमाडौँको विभिन्न ठाउँमा आन्दोलन गरिरहेको छौँ र देशैभरि अहिले 77औं जिल्लामा आन्दोलन भइरहेको छ।
अब तपाईँहरूले पनि आन्दोलन सर्काइराख्नु भएको छ, यता राजावादीहरूले, गणतन्त्रवादीहरूले, दुइटै वादीहरूले भोलिदेखि तपाईँलाई थाहा छ, भोलिदेखि फेरि काठमाडौँ ठप्प पार्दैछन्, काठमाडौँमा आन्दोलन हुँदैछ। अब के देश साँच्चीकै अशान्ति मच्चिने, अब देश साँच्चीकै मुठभेडतर्फ जान खोजेको हो?
होइन, सरकारको गतिविधिले गर्दा, सरकारको अराजकताले गर्दा, सरकार जुन हाम्रो देशमा विधि विधान संविधान छ त्यसको विपरीत गएर काम गर्दाखेरि देश आज यो दुर्घटनाको बाटोमा जाँदैछ। भोलि गएर यो देशमा द्वन्द्व हुने सम्भावना आउँछ। जसरी पटक पटक जहिलेदेखि सरकार नियुक्ति भयो, सरकार गठन भयो, यो नयाँ सरकार केपी ओलीको नेतृत्वमा, त्यो दिनदेखि पटक पटक तपाईँको विभेदकारी निर्णयहरू गरेर, तपाईँको विभिन्न किसिमको गलत निर्णयहरू गरेर, मन्त्री परिषदबाट गलत तपाईको निर्णयहरू गरेर विभिन्न राम्रो राम्रो मान्छेहरूलाई जो यो देश र जनताको पक्षमा काम गरिरहेको छ उनीहरूलाई यो देशबाट लखेट्ने, काम गर्न नदिने, कर्मचारी नपठाइदिने, काम गरिरहेको मान्छेलाई तपाईको बर्खास्त गरिदिने र 2/3 सत्ताको तपाईको आफ्नो पावरको दम्ब देखाएर यो देशलाई आज दुर्घटनातिर धकेल्दैछ भन्ने हाम्रो बुझाइ हो। अब कुरा रह्यो राजावादी र गणतन्त्रवादी। राजावादी र गणतन्त्रवादीको आन्दोलन आफ्नो ठाउँमा छ। हामीले के भनिरहेको छौँ भने यो देशमा जो युवाहरू, नयाँ नयाँ युवाहरूले राम्रो काम गरिराख्नु भएको छ, जो युवाहरूले देश र जनताको लागि एउटा परिवर्तन खाले निर्णयहरू लिइराख्नु भएको छ, काम गरिराख्नु भएको छ, उहाँहरूलाई यथावत यथास्थिति रूपमा काम गर्न दिनुपर्छ। उहाँको समय पुगे नपुगेन्जेलसम्म उहाँहरूलाई परिवर्तन गर्ने जुन उहाँहरूले इच्छा शक्ति आएर काम गरिराख्नु भएको छ त्यो काम गर्न दिनुपर्छ। जस्तै तपाईँले हेर्नुहुन्छ भने पटक पटक सरकारले, तपाईँ हेर्नुहोस्, योभन्दा अगाडि मधेसको एकजना तपाईँको स्वास्थ्य मन्त्रालयको सचिवमा 1 नम्बरमा सिफारिस भएको नाम सङ्गीता मिश्रलाई यसरी नै सरकारले मधेसी महिला भएकै कारणले विभेदकारी निर्णय मन्त्री परिषदबाट गरेर तपाईँको त्यो स्वास्थ्यको सचिव हुन दिएन। त्यसै गरी आज फेरि 2-4 दिन पहिला कुलमान घिसिङलाई जो यो देशलाई उज्यालो दियो त्यसलाई पनि आज मन्त्री परिषदको निर्णयबाट बर्खास्त गरिएको छ। त्यस्तै आज बालेन शाहको तपाईँको महानगरपालिकामा आज 3-4 महिनादेखि गरिब जनता जुन कर्मचारीहरू, सरसफाइका कर्मचारीहरू, यहाँका शिक्षक कर्मचारीहरू तलब पाएको छैन, त्यहाँ कर्मचारी पठाएको छैन। त्यही भएर हेर्नुहोस्, तपाईँको लगातार यो सरकारले चरणबद्ध रूपमा गलत हिसाबले निर्णय लिइरहेको छ, विभेदकारी निर्णय लिइरहेको छ।
अब जुन छ नि, जुन रूपमा शिव सर पछिल्लो समय अब बालेन शाहले पनि अब टुकुचामा गाड्ने नै, नेताहरूलाई गाड्नै पर्ने भयो भनेर स्ट्याटस पनि लेख्यो।
हजुर,
युवाहरू चरमबद्ध तरिकाले तपाईँहरू सडकमा हुनुहुन्छ, के सङ्केत हो? साँच्चीकै अब नेताहरूप्रति जाइ लाग्ने र सिंहदरबार छिर्न खोज्नु भयो तपाईँहरूले?
होइन, नेताहरू भन्नाले पनि जुन यो देशमा व्यतिथि निम्त्याएको नेताहरू छन्, यो देशमा अराजकता निम्त्याएको नेताहरू छन्, यो देशमा जुन एउटा आफ्नो 2/3 दम्बमा गलत निर्णयहरू गरिरहेको छ त्यसको विरुद्धमा हामी सडकमा आइरहेको छ। र बालेन शाहको आक्रोश पनि त्यही हो।
बालेन शाहको स्ट्याटसलाई के भन्नुहुन्छ?
बालेन शाहले आक्रोश व्यक्त गरेको हो, हामी पनि आक्रोशित छौँ। जस्तै कुलमान जस्तो एउटा देशभरि जुन उज्यालोको नायक भनेर चिनिरहेको मान्छेलाई यो किसिमको अभद्र व्यवहार गरेर, यो किसिमको अपमान गरेर त्यहाँबाट निकाल्नु भनेको देश र जनतालाई कति हेपेको हो, यो सरकारले नागरिकलाई कति हेपेको हो, एउटा उज्यालोको नायकलाई कति हेपेको हो भन्ने कुरा तपाईँले सजिलै अनुमान गर्न सक्नुहुन्छ।
हस्, धन्यवाद सोम सर।
हस्, नमस्कार, धन्यवाद।